शान्ति। मिठे प्यारे बापदादाको आजको महावाणी 2081 चैत्र 22 गते शुक्रबार, तदनुसार 4/4/2025 को। आज बाबा हामी बच्चाहरूलाई सारमा भन्नुहुन्छ, मिठे बच्चे, अहिले तिमी पुरुषोत्तम बन्ने पुरुषार्थ गर्छौ। पुरुषोत्तम हुन् देवताहरू, किनकि उनीहरू पावन थिए, तिमी पावन बनिरहेका छौ। त अहिले तिमी पुरुषोत्तम बन्ने पुरुषार्थ गर्छौ। त पुरुषोत्तम हुन् देवताहरू, किनकि उनीहरू पावन थिए, तिमी पावन बनिरहेका छौ। बाबाको आजको प्रश्न, बेहदको बाबाले तिमी बच्चाहरूलाई किन शरण दिनुभएको हो? बेहदको बाबाले तिमी बच्चाहरूलाई किन शरण दिनुभएको हो? बाबा भन्नुहुन्छ उत्तरमा, किनकि हामी सबै डस्टबिनमा परेका थियौँ। बाबाले हामीलाई डस्टबिनबाट निकालेर सुन्दर फूल बनाउनुहुन्छ। आसुरिक गुण भएकालाई दैविक गुणवान बनाउनुहुन्छ। ड्रामा अनुसार बाबाले आएर हामीलाई फोहोरबाट निकालेर आफ्नो बनाउनु भएको छ। त हामी शरीरको भानमा थियौँ, अनेक दुःख नकारात्मक सङ्कल्पहरूलाई नै मनमा राखिरहन्थ्यौँ, अर्थात् डस्टबिनमा परेका थियौँ। न सुखको अनुभूति राम्ररी गर्न सक्थ्यौँ, दुःखले छिटै असर गर्थ्यो। त्यो यस्तो प्रकारको जीवनशैली थियो हाम्रो। त बाबाले त्यसबाट निकालेर सदा खुसी, सदा मुस्कान, सदा बाबाको शक्तिले भरपुर, सदा गुण ज्ञान खजानाले श्रृङ्गारित यस्तो बनाउनु भयो, अर्थात् सुन्दर फुल बनाउनु भयो। आसुरी गुण भएकालाई दैविक गुण बनाउनुहुन्छ बाबाले। त्यसैले ड्रामा अनुसार बाबाले आएर हामीलाई फोहोरबाट निकालेर आफ्नो बनाउनु भएको छ। गीत छ, यहाँ कौन आया आज सबेरे सबेरे, ओम शान्ति। रातलाई दिन बनाउनको लागि बाबालाई आउनुपर्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ। पहिला हामी शूद्र वर्णका थियौँ, शूद्र बुद्धिका थियौँ। वर्णको चित्र पनि सम्झाउनको लागि धेरै राम्रो छ। बच्चाहरूले बुझेका छौँ हामी यी वर्णहरूमा कसरी चक्कर लगाउँछौँ। अहिले हामीलाई परमपिता परमात्माले शूद्रबाट ब्राह्मण बनाउनु भएको छ। कल्प कल्प कल्पको सङ्गम युगमा हामी ब्राह्मण बन्छौँ। ब्राह्मणहरूलाई पुरुषोत्तम भनिँदैन, पुरुषोत्तम त देवताहरूलाई भनिन्छ। ब्राह्मणले यहाँ पुरुषार्थ गर्छन् पुरुषोत्तम बन्नको लागि, पतितबाट पावन बन्नको लागि नै बाबालाई बोलाउँछन्। आफैसँग सोध्नुपर्छ, म कहाँसम्म पावन बनिरहेको छु? विद्यार्थीले पनि पढाइको लागि विचार सागर मन्थन गर्छन् नि, सम्झन्छन् यस पढाइबाट हामी यो बन्छौँ। तिमी बच्चाहरूको बुद्धिमा छ अहिले हामी ब्राह्मण बनेका छौँ देवता बन्नको लागि। यो हो अमूल्य जीवन, किनकि तिमी ईश्वरीय सन्तान हौ। ईश्वरले तिमीलाई राजयोग सिकाइरहनु भएको छ, पतितबाट पावन बनाइरहनु भएको छ। पावन देवता बन्छन्। वर्णहरूको बारेमा पनि सम्झाउन धेरै राम्रो हुन्छ। सन्यासी आदि यी कुरामा जाँदैनन्, बाँकी 84 जन्मको हिसाब बुझ्न सक्छन्। यो पनि बुझ्न सक्छन्, हामी सन्यास धर्मकाले 84 जन्म लिँदैनौँ। बाँकी 84 जन्महरूको हिसाब बुझ्न सक्छन्। यो पनि बुझ्न सक्छन्, हामी सन्यास धर्मकाले 84 जन्म लिँदैनौँ। इस्लामी बौद्धि आदिले सम्झन्छन् हामीले 84 जन्म लिँदैनौँ। हो, पुनर्जन्म लिन्छौँ तर कम। तिमीले सम्झाउँदा तुरन्त बुझ्छन्। सम्झाउने पनि युक्ति चाहिन्छ। तिमी बच्चाहरू यहाँ सम्मुख बसेका छौ, त्यसैले बाबाले बुद्धिलाई रिफ्रेस गर्नुहुन्छ। जसरी अरू बच्चाहरू पनि यहाँ आउँछन् रिफ्रेस हुनको लागि, तिमीलाई त दिनहुँ बाबाले रिफ्रेस गर्नुहुन्छ, यो धारण गर भनेर। बुद्धिमा यही चिन्तन चलिरहोस्, हामीले 84 जन्म कसरी लिन्छौँ।
कसरी शूद्रबाट ब्राह्मण बन्छौँ? ब्रह्माका सन्तान ब्राह्मण, तर ब्रह्मा कहाँबाट आए? बाबा बसेर सम्झाउनुहुन्छ, मैले यिनको नाम ब्रह्मा राख्छु। यी जुन ब्रह्मकुमार कुमारी छन्, यो परिवार भयो, अवश्य गोदमा लिएको हुनुपर्छ। बाबाले नै गोद लिनुहुन्छ, उहाँलाई बाबा भनिन्छ, दादा भनिँदैन। पितालाई पिता नै भनिन्छ। सम्पत्ति मिल्छ नै पिताबाट, कुनै काका मामा वा नातेदारले पनि एडप्ट गर्छन्। जसरी बाबाले सुनाउनु भएको थियो, एक बच्ची डस्टबिनमा परेकी थिइन्, उनलाई कसैले निकालेर एडप्ट गरे, किनकि उनको आफ्नो बच्चा थिएन। बच्ची जसलाई गोदमा लियो उनले माता पिता भन्न लागिन्। यो फेरि हो बेहदको कुरा। तिमी बच्चाहरू पनि मानौ बेहदको डस्टबिनमा परेका थियो, विष वैतरणी नदीमा परेका थियो, कति फोहोरी भएका थियो। ड्रामा अनुसार बाबाले आएर त्यस फोहोरबाट निकालेर तिमीलाई एडप्ट गर्नुभएको छ। तमो प्रधानलाई नै फोहोर भनिन्छ नि। आसुरी गुण भएका मानिसहरू हुन् देह अभिमानी, काम क्रोध पनि ठूला विकार हुन् नि। तिमी रावणको शरणमा परेका थियौ। बाबा भन्नुहुन्छ वास्तवमा शरणार्थी पनि हौ। अहिले तिमीले बेहदका बाबाको शरण लिएका छौ। फोहोरबाट निस्केर फूल जस्तो देवता बन्नको लागि यस समयमा सारा दुनियाँ डस्टबिनमा परेका छन्। बाबा आएर तिमी बच्चाहरूलाई फोहोरबाट निकालेर आफ्नो बनाउनुहुन्छ। तर विकारमा रहने यस्तो बानी परेको छ, जसलाई निकालिन्छ फेरि पनि विकार नै राम्रो लाग्छ। बाबा आएर बेहदको किचडाबाट निकाल्नुहुन्छ, बोलाउँछन् पनि, बाबा आएर हामीलाई फूल बनाउनुहोस्, काँडाको जङ्गलबाट निकालेर फूल बनाउनुहोस्, भगवानको बगैँचामा बसाउनुहोस्। अहिले असुरहरूको जङ्गलमा परेका छन्, बाबाले तिमी बच्चाहरूलाई बगैँचामा लैजानुहुन्छ। शूद्रबाट ब्राह्मण बनेका छौ, फेरि देवता बन्छौ। यो देवताहरूको राजधानी हो। ब्राह्मणहरूको त राज्य भाग्य छँदै छैन। हुन त पाण्डवहरूको नाम छ, तर पाण्डवहरूको राज्य छैन। राज्य भाग्य प्राप्त गर्नको लागि बाबाको साथमा बसेका छौ। बेहदको रात अब पूरा भएर बेहदको दिन सुरु हुन्छ। गीत सुन्यौ नि, कौन आया सबेरे सबेरे, सबेरे सबेरे आउनुहुन्छ रातलाई मेटाएर दिन बनाउन, अर्थात् स्वर्गको स्थापना, नर्कको विनाश गराउन। यति मात्रै बुद्धिमा रह्यो भने पनि खुसी हुन्छ। जो नयाँ दुनियाँमा उच्च पद पाउनेवाला छन्, उनीहरूले कहिले पनि आफ्नो आसुरी स्वभाव देखाउँदैनन्। जुन यज्ञबाट यति उच्च बनिन्छ, यस यज्ञको धेरै प्यारसँग सेवा गर्छन्। यस्तो यज्ञमा त हड्डी पनि दिनुपर्छ, आफूलाई हेर्नुपर्छ, यस चालचलनले मैले उच्च पद कसरी पाउँछु। बेसमझ सानो बच्चा त होइनौ नि, बुझ्न सक्छौ राजा कसरी प्रजा कसरी बनिन्छ। बाबाले रथ पनि अनुभव लिनुभएको छ, जसले राजा आदिलाई राम्ररी चिन्छन्। राजाहरूका दास दासीहरूलाई पनि धेरै सुख मिल्छ। उनीहरू त राजाहरूको साथमा नै रहन्छन्, तर कहलाउँछन् त दास दासी नै। सुख त हुन्छ नि, जे राजा रानीले खान्छन् त्यही उनलाई मिल्छ। बाहिरकाले कहाँ खान सक्छन्? दासीहरूमा पनि नम्बरवार हुन्छन्। कोही श्रृङ्गार गर्ने, कोही बच्चाहरूलाई सम्हाल्ने, कोही कुचो आदि लगाउने। यहाँ राजाहरूलाई यति दास दासीहरू छन् भने त्यहाँ कति धेरै होलान्। सबैको आफ्नो ड्युटी हुन्छ, रहने स्थान अलग हुन्छ। त्यो कुनै राजा रानीको जस्तो सजी सजाउ हुँदैन। जस्तै सर्भेन्ट क्वार्टर हुन्छ नि, भित्र आउँछन् अवश्य, तर रहन्छन् सर्भेन्ट क्वार्टरमा। बाबाले राम्ररी सम्झाउनुहुन्छ, आफूलाई दया गर, म उच्च भन्दा उच्च बनु। हामी अहिले शूद्रबाट ब्राह्मण बनेका छौँ। अहो सौभाग्य, फेरि देवता बन्छौँ। यो सङ्गम युग धेरै कल्याणकारी छ। तिम्रो हरेक कुरामा कल्याण भरिएको छ। भण्डारामा पनि योगमा रहेर भोजन बनाइयो भने धेरैको कल्याण भरिएको हुन्छ। श्रीनाथ द्वारेमा भोजन बनाउँदा बिल्कुल शान्तिमा रहन्छन्, श्रीनाथ नै याद रहन्छ। भक्त आफ्नो भक्तिमा एकदम मस्त रहन्छन्। तिमी फेरि ज्ञानमा मस्त रहनुपर्छ। श्रीकृष्णको जस्तो भक्ति हुन्छ कुरै नसोध। वृन्दावनमा दुई बच्चीहरू छन्, पुरा भक्ति नै छन्, भन्छन् बस हामी यहीँ रहन चाहन्छौँ, यहाँ नै शरीर छोड्छौँ श्रीकृष्णको यादमा। उनलाई कति भन्छन् राम्रो भवनमा गएर बस, ज्ञान ल्याऊ, भन्छन् हामी त यहीँ रहन्छौँ। यसलाई भनिन्छ भक्त शिरोमणि। श्रीकृष्ण कति समर्पित हुन्छन्, श्रीकृष्णमा कति समर्पित हुन्छन्। अहिले तिमी बाबामा समर्पित हुन्छौ। पहिला सुरुमा शिव बाबामा कति समर्पित भए, धेरै आए। जब इन्डियामा आए अनि आफ्नो घरबार याद आउन थाल्यो, कति छोडेर गए। ग्रहचारी त धेरै माथि आउँछ नि, अहिले कस्तो, कहिले कस्तो दशा, कहिले कस्तो दशा लाग्छ। बाबाले सम्झाउनु भएको छ, जो आए पनि भन आउनु भएको छ। बाहिर बोर्डमा हेर्नुभयो, ब्रह्मकुमार कुमारी, यो त परिवार हो नि। एक हुनुहुन्छ निराकार परमपिता परमात्मा, अर्का फेरि प्रजापिता ब्रह्माको पनि गायन गरिएको छ। यी सबै उहाँकै सन्तान हुन्। दादा हुनुहुन्छ शिव बाबा, वर्षा उहाँबाटै मिल्छ। उहाँले राय दिनुहुन्छ, मलाई याद गर्यो भने पतितबाट पावन बन्छौँ। कल्प पहिला पनि यस्तै राय दिनुभएको थियो। कति उच्च पढाइ छ। हामीले बाबासँग वर्षा लिइरहेका छौँ, यो पनि तिम्रो बुद्धिमा छ। तिमी बच्चाहरूले मनुष्यबाट देवता बन्ने पढाइ पढिरहेका छौ। तिमीले अवश्य दैविक गुण धारण गर्नुपर्छ। तिम्रो खानपिन बोलचाल कति रोयल हुनुपर्छ। देवताहरूले कति थोरै खान्छन्, उनीहरूमा कुनै लालच कहाँ रहन्छ र? 63 प्रकारका भोजन हुन्छन्, खान्छन् कति कम। खानपिनको लालच राख्नु, यसलाई पनि आसुरी चालचलन भनिन्छ। दैविक गुण धारण गर्नु छ भने खानपिन पनि धेरै शुद्ध र साधारण हुनुपर्छ। तर माया यस्तो छ जसले एकदम पत्थर बुद्धि बनाइदिन्छ। अनि फेरि पद पनि त्यस्तै मिल्छ। बाबा भन्नुहुन्छ आफ्नो कल्याण गर्नको लागि दैविक गुण धारण गर। राम्ररी पढ्यौ भने, पढायौ भने तिमीलाई इनाम मिल्छ। बाबाले दिनुहुन्न, तिमीले आफ्नो पुरुषार्थले पाउँछौ। आफूलाई हेर्नु छ कहाँसम्म मैले सेवा गर्छु, म के बन्छु। यस समयमा शरीर छुट्यो भने के मिल्छ? बाबासँग कसैले सोध्यो भने तुरन्तै बताइदिनुहुन्छ, यस चाल चलनबाट बुझिन्छ यसले फलानु पद पाउनेछ। पुरुषार्थ नै गर्दैनन् भने कल्प कल्पान्तरको लागि आफूलाई घाटा पार्छन्। राम्रो सेवा गर्नेले अवश्य राम्रो पद पाउनेछन्। मनमा थाहा हुन्छ यो दास दासी बन्छ, मुखले भन्न सकिँदैन। स्कुलमा पनि विद्यार्थीहरूले सम्झन्छन् म सिनियर बन्छु कि जुनियर। यहाँ पनि यस्तै हुन्छन्। जो सिनियर छन् उनीहरू राजा रानी बन्छन्, जुनियरले सानो पद पाउँछन्। धनवानहरूमा पनि सिनियर र जुनियर हुन्छन्, दास दासीहरूमा पनि सिनियर र जुनियर हुन्छन्। सिनियरहरूको उच्च पद हुन्छ, कुचो लगाउने दासीलाई कहिल्यै भित्र महलमा आउने हुकुम हुँदैन। यी सबै कुरालाई तिमी बच्चाहरूले राम्ररी बुझ्न सक्छौ, पछि गएर अझै बुझ्दै जान्छौ। उच्च बनाउने बालाको फेरि सम्मान पनि गर्नुपर्ने हुन्छ। हेर, कुमारका छिन्, उनी सिनियर हुन्, त्यसैले सम्मान गर्नुपर्छ। बाबाले बच्चाहरूलाई ध्यान दिलाउनुहुन्छ, जो बच्चाहरू महारथी छन् उनको आदर गर। आदर गर्दैनन् भने आफूमाथि पापको बोझ चढाउँछन्। यो सबै कुरा बाबाले ध्यानमा दिनुहुन्छ। धेरै खबरदार हुनुपर्छ। नम्बरवार कसको सम्मान कसरी गर्नुपर्छ बाबाले त हरेकलाई जान्नुहुन्छ नि। कसैलाई भनियो भने विश्वासघाती बन्न पनि बेर लगाउँदैनन्। फेरि कुमारीहरू, माताहरू आदिलाई पनि बन्धन आउँछ, अत्याचार सहन गर्नुपर्ने हुन्छ। धेरैजसो माताहरूले त लेख्छन्, बाबा मलाई यसले धेरै हैरान पार्छ, म के गरौँ? अरे तिमी कुनै जनावर कहाँ हौ जसलाई जबरजस्ती गरून्? भित्र दिलमा छ, त्यसैले सोध्छन् के गरौँ। यसमा त सोध्नुपर्ने कुरै छैन। आत्मा आफ्नो मित्र पनि हो, आफ्नो शत्रु पनि हो।
जे चाह्यो त्यो गरून्। सोध्नुको मतलब हो दिल छ। मुख्य कुरा हो यादको, यादबाटै तिमी पावन बन्छौ। यी लक्ष्मी नारायण नम्बर 1 पावन हुने। मम्माले कति सेवा गर्थिन्, यस्तो त कसैले भन्न सक्दैन। हामी मम्मा भन्दा पनि होसियार छौँ। मम्मा ज्ञानमा सबैभन्दा तीक्ष्ण थिइन्। धेरैमा योगको कमी छ, यादमा रहन सक्दैनन्। याद गर्दैनन् भने विकर्म विनाश कसरी हुन सक्छ? नियमले भन्छ अन्त्यमा यादमा नै शरीर छोड्नुपर्छ। शिव बाबाको यादमा नै प्राण तनबाट निस्कियोस्। एक बाबा सिवाय अरू कोही याद नआओस्, कहीँ पनि आसक्ति नहोस्। यो अभ्यास गर्नुपर्ने हुन्छ। यस अशरीरी, हामी अशरीरी आएका थियौँ, हामी फेरि अशरीरी भएर जानु छ। बच्चाहरूलाई घरिघरि सम्झाइरहन्छु, धेरै मिठो बन्नु छ, दैवी गुण पनि हुनुपर्छ। देह अभिमानको भूत हुन्छ नि, आफूमाथि धेरै ध्यान राख्नुपर्छ, धेरै प्यारले चल्नु छ। बाबालाई याद गर अनि चक्रलाई याद गर। चक्रको रहस्य कसैलाई सम्झायो भने पनि आश्चर्य मान्छन्। 84 जन्मको नै कसैलाई याद रहँदैन भने 84 लाख फेरि कसरी कसैले याद गर्न सक्छ? ख्यालमा बाबा भन्नुहुन्छ ख्यालमा पनि आउन सक्दैन। यस चक्रलाई नै बुद्धिमा याद राख्यो भने पनि अहो सौभाग्य। अब यो नाटक पुरा हुन्छ। पुरानो दुनियाँबाट वैराग्य हुनुपर्छ। बुद्धियोग शान्तिधाम सुखधाममा रहोस्। गीतमा पनि छ मनमना भव। कुनै पनि गीता पाठीले मनमना भवको अर्थ बुझेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ भगवानुवाच, देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झ। कसले भन्नुभयो? श्री कृष्ण भगवान कहाँ हुन् र? कसैले फेरि भन्छन् हामीले त शास्त्रहरूलाई नै मान्छौँ, भगवानै आए पनि मान्ने छैनौँ। शास्त्र नै पढिरहन्छन्, भगवान आउनुभएको छ, राजयोग सिकाइरहनु भएको छ, स्थापना भइरहेको छ। यी शास्त्र आदि सबै हुन् नै भक्ति मार्गका। भगवानको निश्चय भए त वर्षा लिन लाग्ने थिए, फेरि भक्ति नै पनि छुट्थ्यो। अब त तर जब निश्चय होस् तब मात्रै। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा देवता बन्नको लागि धेरै रोयल संस्कार धारण गर्नु छ, खानपिन धेरै शुद्ध र साधारण राख्नु छ, लालच गर्नु छैन, आफ्नो कल्याण गर्नको लागि दैवी गुण धारण गर्नु छ। दोस्रोमा छ आफूमाथि धेरै ध्यान राख्नु छ, सबैसँग धेरै प्यारसँग रहनु छ, आफूभन्दा जो सिनियर छन् उनको सम्मान अवश्य गर्नु छ, धेरै मिठो बन्नु छ, देह अभिमानमा आउनु छैन। बाबाको आजको वरदान, बितेका कुराहरूलाई रहमदिल बनेर स्वीकार गर्ने शुभ चिन्तक भव। बितेका कुराहरूलाई रहमदिल बनेर स्वीकार गर्ने शुभ चिन्तक भव। यदि कसैको बितेका कमजोरीका कुरा कसैले सुनाउँछ भने शुभ भावनाले किनारा लगाऊ। व्यर्थ चिन्तन वा कमजोरीका कुरा आपसमा चल्नु हुँदैन। बितेका कुराहरूलाई रहमदिल बनेर स्वीकार गरिदेऊ। स्वीकार गरेर शुभ भावनाले त्यस आत्माप्रति मनसा सेवा गरिराख। संस्कारवश कसैले उल्टो भन्छ, गर्छ वा सुन्छ भने पनि त्यसलाई परिवर्तन गर। एकबाट दुईसम्म, दुईबाट तीनसम्म यस्तो व्यर्थ कुराको माला नहोस्। यस्तो अटेन्सन राख्नु अर्थात् शुभ चिन्तक बन्नु। त बाबा भन्नुहुन्छ यदि कसैले बितेको कमजोरी कुरा सुनाउँछ भने पनि शुभ भावनाले किनारा गरिदेऊ। व्यर्थ चिन्तन वा कमजोरीको कुरा आपसमा चल्नु हुँदैन। बितेका कुराहरूलाई रहमदिल बनेर स्वीकार गर्नु, स्वीकार गरेर शुभ भावनाले त्यस आत्माप्रति मनसा सेवा गरिरहनु।
संस्कारवश कसैले उल्टो भन्छ, गर्छ वा सुन्छ भने त्यसलाई परिवर्तन गर। 1बाट 2सम्म, 2बाट 3सम्म, यस्तो व्यर्थ कुराको माला नहोस्। यस्तो अटेन्सन राख्नु अर्थात् शुभ चिन्तक बन्नु। स्लोगन छ, सन्तुष्ट मणि बन्यौ भने प्रभु प्रिय, लोकप्रिय र स्वयं प्रिय बन्नेछौ। सन्तुष्ट मणि बन्यौ भने प्रभु प्रिय, लोकप्रिय र स्वयं प्रिय बन्नेछौ। त आज बाबाले हामी बच्चाहरूलाई पुरुषोत्तम बन्नको लागि यो पढाइ पढाइराख्नु भएको छ। हामीलाई देवता भन्न मिल्दैन, किनभने हामी अहिले पुरुषार्थ गरिरहेका छौँ। बाबाले हामीलाई फोहोरी दुनियाँबाट, फोहोर शरीरबाट निकालेर सुन्दर सुन्दर ज्ञानको खजानाले श्रृङ्गार गरिराख्नु भएको छ। अर्थात् हामीलाई फोहोरबाट निकालेर स्वच्छ फुलबारीको राम्रो राम्रो सुन्दर सुन्दर फुल बनाइरहनु भएको छ। त्यसैले आज बाबाले हामीलाई भन्नुभयो कि दैविक गुण धारण गर्नु छ, अशुद्ध भोजनबाट किनारा गर्नु छ, अशुद्ध सोचबाट किनारा गर्नु छ र सबैलाई स्नेहले प्यारले मिठो बनेर चलाउनु छ। कसैको अवगुण हेर्नु छैन, कसैको कुरा सुनेर एकबाट दुई, दुईबाट तिनको माला बनाउनु छैन। शुभ भावनाले उसलाई वंशा सेवा गरिरखौँ, त्यसबाट आत्माको पनि कल्याण, स्वयंको पनि कल्याण र सन्तुष्ट मणि बनेमा स्वयं प्रिय, प्रभु प्रिय, लोकप्रिय यस्तो हामी बन्न सक्छौँ। त खानामा पनि लालच गर्नु छैन। यदि खानामा लालच गर्छौँ भने पनि त्यो पनि बाबाले भन्नुभयो कर्मेन्द्रिय जित हामी बन्न सकेका छैनौँ। त्यसैले जसरी देवदेवताहरूले थोरै खान्छन्, मिठो खान्छन्, त यसरी नै हामीले पनि खानामा आसक्ति हुनु हुँदैन, भोजनमा आसक्त हुनु हुँदैन, क्रोधवश कसैलाई केही नराम्रो वचन बोल्नु हुँदैन, सबैलाई आदर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। त्यसरी बाबाले आज धेरै कुराहरू हामीलाई बताउनु भयो। बार बार मुरली सुन्नेछौँ, बाबाले दिनुभएको श्रीमतलाई धारण गर्नेछौँ र आफूमा परिवर्तन ल्याउँदै हरेक दिन हरेक दिन सम्पूर्ण बन्ने यात्रामा हामी जाँदै नै छौँ र सम्पूर्ण बन्ने नै छौँ। ओम शान्ति।